देशभरि चुनावी माहौल लागिसकेको छ र कसले कति सिट लिएर आउँछ भनेर सबैलाई जिज्ञासा छ। त्यसैले कुनै पनि चुनावको विश्लेषण अथवा भविष्यवाणी कसरी गर्ने भनेर म केही टेक्निक्सहरू लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यी सदाबहार काम लाग्ने टेक्निक्सहरू हुन्। यो जुनसुकै देशको जुनसुकै चुनावमा पनि तपाईँले प्रयोग गरेर काम गर्छ कि गर्दैन भनेर हेर्न मिल्छ। मैले यी टेक्निकहरू अरू देशको चुनावको प्रेडिक्सन गर्नको लागि पनि प्रयोग गरिसकेको छु, तर मेरो विश्वास गर्ने अथवा नगर्ने भनेर तपाईँले मेरो नेपालको प्रेडिक्सनलाई हेरेर जज गर्नु होला। अब त चुनाव आइसक्यो, चुनावको रिजल्ट आउन पनि धेरै दिन लाग्दैन होला। दुधको दुध पानीको पानी भइहाल्छ, धेरै दिन बाँकी छैन। तर अहिलेको लागि मेरो टेक्निक्सहरू सुनिदिनु होला। त्यसैले मैले कुनै पनि देशको चुनावको प्रेडिक्सन गर्नको लागि प्रयोग गर्ने टेक्निक्सहरूमा जाउँ। त्यो मध्ये सबैभन्दा पहिलो रहेको छ भोटर इन्थुजियाजम, यानि कि त्यो देशका जनताहरू कुनै पनि पार्टीको लागि भोट दिनको लागि कतिको उत्सुक छन् अथवा कुनै पार्टीलाई भोट दियो भने कतिको परिवर्तनप्रति आशावादी अथवा परिवर्तन हुन्छ भन्ने सम्भावना देखेका छन्। र मैले नर्मल जनताको कुरा गरिरहेको छु, न कि कुनै पार्टीको कार्यकर्ताको। उदाहरणको लागि 2079 को चुनावमा एमाले 28 लाख भोट लिएर आएको थियो, तर एमालेको देशव्यापी रूपमा 6,50,000 जना कार्यकर्ता छन्। यही रेसियोले हेर्ने हो भने 22 लाख नर्मल जो कार्यकर्ता छैन त्यसले भोट नदिकन एमाले जित्ने सम्भावना थिएन। र यहाँ हामीले नोटिस गर्नुपर्ने कुरा भनेको कुनै पनि पार्टी कार्यकर्ताको मत कहिले पनि फेरिँदैन। त्यसैले जुन पार्टीका कार्यकर्ताहरू छन् तिनले यसपालि पनि त्यही पार्टीलाई भोट दिने सम्भावना एकदमै प्रबल रहन्छ। अनि विदेशीहरूको एउटा भनाइ नै छ, पुरानाको कहिले पनि सोच फेरिँदैन, नयाँ पुस्ताले नयाँ विचार लिएर हिँड्छ, त्यसपछि मात्रै परिवर्तन हुने हो भन्ने एउटा भनाइ नै छ। त्यसैले यो चुनावमा पुरानाको कार्यकर्ताहरूको मत कायम नै रहने स्थिति देख्छु। तर एमालेकै कन्टेक्स्टमा जुन 22 लाखले पुराना मत दिएका थिए तिनीहरूले नदिन सक्छन्, किनभने तिनीहरू कार्यकर्ता होइनन्, तिनीहरूको विचार फेरिने सम्भावना हुन्छ। र मैले एउटा भन्नै पर्ने कुरा, कार्यकर्ताको आडमा कुनै देशमा पनि काहीँ पनि चुनाव जितिँदैन। जतिखेरसम्म नर्मल जनताले तपाईँलाई भोट दिँदैन, जो तपाईँको कार्यकर्ता छैन, त्यतिखेरसम्म चुनाव जितिँदैन। नेपालकै हिसाबले हेर्ने हो भने पनि 5,000देखि लिएर 10,000देखि लिएर त्यति लगभग त्यसकै आसपासमा मतान्तरमा कसैले चुनाव जित्ने स्थिति देखिन्छ। तर त्यति भोट भनेको नर्मल जनताको भोट हो। यदि नर्मल जनताले गएर भोट तपाईँलाई दिएन भने तपाईँले चुनाव जित्नु हुँदैन। अनि म भोटर इन्थुजियाजमकै पोइन्टमा फर्किन चाहे। पुराना पार्टीहरूबाट जनतालाई आश जिरो लेभलमै पुगेको छ अथवा साधारण जनतालाई पुराना पार्टीहरूबाट अब देश विकास होला भन्ने आशा छैन। यो एक्सपेरिमेन्ट तपाईँहरू पनि गरेर हेर्नुहोला। 10 जना भाटा जानु जो कुनै पार्टीको कार्यकर्ता छैनन्, उनीहरूको मत बुझ्नुहोला। चुनाव जिताउने अथवा हराउने तिनीहरू नै हुन्। जुन एमाले पाएको 22 लाख भोट छ ती तिनै हुन्। तिनको सर्वेक्षण गरेपछि तपाईँले चुनावको रियल वातावरण थाहा पाउनुहुन्छ। यो हिसाबले सबैको मूल्याङ्कन गर्दाखेरि रासोपाप्रति भोटर इन्थुजियाजम निकै नै बढेको देखिन्छ अथवा मतदाता उत्सुकता निकै नै बढेको देखिन्छ। एमाले र माओवादीप्रति जनताको उत्सुकता निकै नै घटेको देखिन्छ र कङ्ग्रेसको घटेको तर कति घटेको थाहा पाउन नमिल्ने स्थिति देखिन्छ। अब भोटर इन्थुजियाजम पछि म अर्को टपिकमा जान चाहे जुन छ लिडरसिप करिज्मा। भन्नाले त्यो पार्टीको लिडरसिपलाई जनताले कतिको चाहन्छन् अथवा कतिको अपिलिङ छ भन्ने कुरा हो। सबैभन्दा ठुलो फरक यही देखिन्छ। बालेन शाहको अगाडि कसैको पनि केही नलागेको देखिन्छ। अनि खासमा रियल्ली कुरा गर्ने नै हो भने आफ्नो क्षेत्रीय उम्मेद्वार धेरै जस्ता मान्छेहरूले चिनेका हुँदैनन्। भोट दिन जाँदाखेरि केन्द्रमा कसले नेतृत्व गर्छ भनेर हेरेर भोट दिने स्थिति देखिन्छ अथवा त्यो चल्दै आएको ट्रेन्ड हो। त्यसैले केन्द्रले विश्वास जितेको छ भने सबै उम्मेद्वारलाई सांसद बन्नको लागि सजिलो हुन्छ। मान्छेहरूले यसरी सोध्छन्, यदि रासोपालाई भोट दियो भने त्यो बालेनको लागि भोट हो अथवा रवि लामिछानेको लागि भोट हो, र यदि एमालेलाई भोट दियो भने त्यो ओलीको लागि भोट हो। अनि यो कसैको लागि समाचार होइन होला, ओली मन पराउने जनता धेरै नभेटिएला। त्यसैले लिडरसिप करिज्माको केसमा बालेन शाह निकै नै अगाडि देखिन्छन्। तर यो विषयमा गगन थापाले चान्स पाएका थिए। उनलाई तपाईँको पूर्व सभापतिको घरमा भेटिएको पैसाको बारेमा तपाईँलाई कस्तो लाग्यो भनेर सोद्धाखेरि आयोगले निर्णय गर्छ भनेर भने।
सभापतिज्यूको घरको अलिक करेन्सीको कुरा गरौँ न, नोटको, and you have to be honest Gagan, please, what you think भन्ने कुरा। अब त्यो ढाकछोप there's no more I think. कस्तो फिल भयो त्यो देख्दा, के लाग्यो? मैले यो सोधिनँ कि त्यो सत्य थियो या असत्य थियो या त्यो एआई थियो भनेर मैले भनिनँ। How did you feel जब त्यो दृश्य देख्यो? You know it, I know it, entire world knows it, it's real. Number one.
अघि हामी आएको कुरा गऱ्यौँ नि।
अनि गगन थापालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यदि डिप्लोमेटिक आन्सर दिनुहुन्छ भने डिप्लोमेटिक भोट पाउनुहुन्छ। यो देशमा अस्तिसम्म भइरहेको भ्रष्टाचार त टोले कुकुरलाई पनि थाहा भइसक्यो। अनि गगन थापा कुन गुफामा लुकेका रहेछन् कि उनले यो थाहा नै पाएनन्। यो देशमा भ्रष्टाचार भइरहेको थियो र मेरै सभापतिले पनि भ्रष्टाचार गरेको हो भने म कारवाही गर्छु भनेर त्यतिखेर बोलिदिएको भए गगन थापाले त्यो खेल जित्थे। तर अब भने लगभग लगभग समयले निटो काटिसकेको छ। गगन थापा सधैँ झैँ सेकेन्ड नै हुनेवाला छन्। त्यसपछि हाम्रो थर्ड प्यारामिटरमा जाउँ। थर्ड प्यारामिटरमा सामाजिक अशान्ति छ। यो देशमा भदौ 23 र 24मा ठुलो सामाजिक अशान्ति भयो। त्यस्तो घटनाले जहिले पनि सत्ता पक्षलाई असर पार्छ र भन्ने नै हो भने त्यस्तो घटना आजसम्म नेपालमा भएको मैले सुनेको थिएन। यस्तो अवस्थामा जहिले पनि विपक्षमा रहेको पार्टीले जित्छ। यो जुनसुकै देशको इतिहास हेर्दा हुन्छ। सामाजिक शान्ति भङ्ग हुनु भनेको परिवर्तनको सुरुवात हो भनेर बुझ्दा हुन्छ। त्यसैले 23 र 24को घटनाले पुराना दलहरूलाई ठुलो असर पर्ने र रास्वपाले बिना दुःख नै भोटहरू पाउने स्थिति देखिन्छ। त्यसपछि अर्को प्यारामिटरमा जाउँ। अर्को प्यारामिटर रहेको छ इन्टरनेट र इन्टरनेटको माहौल। देशको मेजोरिटी जनता इन्टरनेटमा भइसकेपछि अथवा सोसियल मिडियामा भइसकेपछि इन्टरनेटमा के भइरहेको छ त्यसलाई इग्नोर गर्न कहिले पनि मिल्दैन। मेरो विचारमा त विश्वको इतिहास नै आफ्टर इन्टरनेट र बिफोर इन्टरनेट भनेर पढाइनुपर्छ र यो भोलि पर्सि हुन्छ पनि जस्तो मलाई लाग्छ। इन्टरनेट नहुँदाको चुनावी नतिजा र अहिले इन्टरनेट आइसकेपछिको चुनावी नतिजा, सम्भावित नतिजालाई कहिले पनि कम्पेयर गर्न मिल्दैन। आज काठमाडौँमा के भयो त्यो बैतडीका जनताले एक सेकेन्डभित्र थाहा पाउँछन्, त्यो पनि फरक फरक दृष्टिकोणबाट थाहा पाउँछन्। यो उहिलेको जमाना जस्तो रहेन जतिखेर 8 बजेको समाचार नसुनिकन केही पनि थाहा हुँदैन थियो। कुनै नेता कोसँग गएर नाच्यो र आज कोसँग डिनर खायो तत्कालै थाहा हुन्छ। यस कारणले गर्दाखेरि चुनावी प्रचारको खर्च पनि निकै घटेको छ। यदि चलाउन जान्ने मान्छे छ भने त्यसले लगभग लगभग जिरो चुनावी खर्चमै धेरैवटा सिट जित्न मिल्ने अवस्था देख्छु। खासमा चुनाव भनेको माहौलकै कुरा हो। कुनै मतदाता मतदान केन्द्रसम्म जान्छ कि जाँदैन अथवा गइसकेपछि कुन पार्टीलाई भोट दिने निर्णय गर्छ। खासमा चुनावमा जहिले पनि त्यहाँ मध्येको ब्यालेट पेपर मध्येको सबैभन्दा अलि कम नराम्रो जो छ त्यसलाई छानिने हो। बेस्ट क्यान्डिडेट त सबै संसदीय क्षेत्रमा सधैँ पाइएको हुँदैन। अनि त्यो मतदाताले आसपासमा सुनेको कुराले पनि केही न केही हदसम्म असर राख्छ। कसले जित्ने सम्भावना छ भनेर उसले सुनेको छ त्यसले केही न केही हदसम्म असर राख्छ। यसले विशेष गरी त्यस्ता मतदातालाई काम गर्छ जो अरू बेला आफ्नो काम गरेर बस्छन्, उनीहरूको पेसा नै राजनीति होइन। मतदान गर्ने बेला मात्रै मतदान गर्न जाने, तर अरू बेला राजनीतिमा धेरै चासो नभएका मान्छेहरूले नै खासमा चुनाव जिताइदिने हो। र त्यस्तो जनसङ्ख्या नेपालमा लगभग 50% भन्दा बढी छ। यी चारवटा विषयलाई मध्यनजर गर्दै म फाइनल प्रेडिक्सन दिन चाहन्छु र मेरो फाइनल प्रेडिक्सनमा रास्वपाले 200 भन्दा बढी सिट ल्याउने सम्भावना देख्छु। यो देशभरिमा खसेको 50% भन्दा बढी मत रास्वपाले ल्याउने सम्भावना छ। तर रास्वपाको लागि च्यालेन्ज भनेको साधारण मान्छेलाई बुथसम्म पुर्याउने हो। यदि रास्वपाले कुनै पनि पार्टीको कार्यकर्ता नभएको जनता, साधारण जनतालाई मतदान केन्द्रसम्म पुर्याउन सक्यो भने रास्वपाले 80% सिट जित्ने सम्भावना छ। त्यसैले म रास्वपाले 200 भन्दा बढी सिट ल्याउने सम्भावना देख्दैछु। अब तपाईँले भन्नुहोला यो त रास्वपाको एजेन्ट रहेछ अथवा घन्टे रहेछ भनेर, तर म यहाँ आफ्नो इज्जत नै दाउमा राखेर प्रेडिक्सन गर्दैछु। र तपाईँ आफै सोध्नु त, मैले 200 सिट लिएर आउँछ भनेर भने, तर रास्वपाले 100 सिट पनि लिएर आएन, मेरो कतिको बेइज्जत होला। चुनावको रिजल्ट आइहाल्छ, अब धेरै दिन बाँकी पनि छैन, तर धेरैवटा पार्टीले निल खानेवाला छन्। रिजल्ट आइसकेपछि समीक्षा भेटघाट गरौँला। धन्यवाद।